मैले पढेको थिएँ। यसै गरी एउटा समीक्षामा मैले समीक्षात्मक टिप्पणी दिने मौका पनि पाएको थिएँ। त्यो उपन्यासभन्दा फरक यो के छ त भन्दाखेरि मूलत यसमा विस्तृत परिष्कार छ, भाषा शैलीमा परिष्कार छ, विषयवस्तुमा पनि परिष्कार छ। अनि अर्को नौलो पक्ष के छ भने यो पूर्वदीप्ति शैलीमा चाहिँ यो संरचित छ। पूर्वदीप्ति शैली भनेको के हो भने घटनाको यो उपन्यासको समग्र निष्कर्ष र परिणाम चाहिँ के हो भन्ने कुरो पहिलो अध्यायले नै देखाइदिएको छ। परिणाम पहिलो अध्यायमा झल्किएको छ र त्यो परिणाम आउनको निम्ति के के परिघटनाहरू घटेका थिए र जोडिएका थिए त भन्ने कुरो चाहिँ बुझ्नका लागि सिँगै उपन्यास पढिसक्नुपर्छ। जब हामी उपन्यासको 9औं अध्याय त्योभन्दा पछाडिको 10औं अध्यायमा पुग्छौँ, ए यो कारणले त्यो पहिलो अध्याय भएको रहेछ, पहिलो अध्यायको निष्कर्ष त यो कारणले पुगेको रहेछ भन्ने चाहिँ निष्कर्षमा हामी पुग्छौँ। त्यस कारणले त्यो बडो एउटा लेखकीय चातुर्य पनि म भन्छु। यदि थिम बुझ्ने, निष्कर्ष बुझ्ने हो भने अब पहिलो अध्याय पढिसकेपछि पुरै उपन्यास चाहिँ पढिसक्नै पर्छ पाठकले। त्यसकारण पहिलो मात्रै अध्याय पढियो भने चाहिँ हामीले त्यो निष्कर्ष वाक्य भए पनि त्यसको पृष्ठभूमि नजानेकोले गर्दा नथाहा पाउन्जेलसम्म हामीले त्यसको थिम सम्पूर्ण रूपमा बुझ्न सक्ने अवस्था छैन। यहाँ कृतिलाई विभिन्न आयामबाट हेर्न सकिन्छ। जुनसुकै वस्तुलाई पनि हेर्ने दृष्टिकोण, आफ्नो वैचारिक पर्याधार, यी सबैका पृष्ठभूमिबाट निर्माण भएको एउटा प्याराडाइम हुन्छ। भनेको हामीले जुनसुकै कुन लेन्सले हेर्ने हो त्यो लेन्सबाट हेर्न सकिन्छ। म ती विभिन्न आयामहरूको चर्चा गर्ने लामो समय यहाँ म लिन चाहन्न। यहाँ मुख्य कुरा देवेन्द्र भन्ने एउटा पात्र छ, तुलसी भन्ने पात्र चाहिँ अलि सुरुदेखि नै छ, देवेन्द्र भन्ने पात्र चाहिँ बीचमा भेट हुन्छ। मुख्यतया देवेन्द्र र तुलसी नै यस उपन्यासका मूल पात्रहरू हुन्। तुलसी एकदमै लाड प्यारमा हुर्केकी छन्। लाड प्यार दिने मान्छे त्यो परिवारमा आमा पनि छन्, आमाकै अनुपातमा बाबा पनि छन्, दाजुहरू पनि छन्। उनले कुनै किसिमको दुःख नबेहोरिकन अत्यन्त अनुकूल वातावरण पाएकी छन् र उनले प्राप्त गरेको वातावरणलाई दुरुपयोग नगरिकन बडो होसियारीपूर्वक आफ्नो भविष्य निर्माण गर्नको निम्ति बडो होसियारीपूर्वक उनले त्यो परिवारमा प्राप्त गरेको अवसरलाई सदुपयोग पनि गरेकी छन्। त्यो सदुपयोग गरेर एउटा सफल असल मान्छेको रूपमा उनी विकास हुँदैछन्। स्कुलमा पनि उनले सुरुको स्कुलमा उनले एउटा राम्रो गुरु मार्गदर्शकको रूपमा उनले पाएकी छन्। उनको प्रतिभा फुल्ने फक्रने मौका सबै हिसाबले पाएको छ। तर देवेन्द्रसँग भेट हुन्छ जब, त्यसपछि उनको जीवनले अर्को मोड लिएको छ। देवेन्द्रको भूमिका सुरु सुरुमा सहयोगी छ। उनी समाजमा आइडल व्यक्तिको रूपमा अथवा आदर्श व्यक्तिको रूपमा आफूलाई प्रस्तुत गर्न चाहन्छन्। समाजले पनि उनलाई त्यही रूपमा देख्छ। तर उनले केही समय तुलसीलाई देवेन्द्रले सपोर्ट पनि गर्छन्। अरू पात्रहरूको चर्चा मैले धेरै गरिनँ किनभने लामो समय पनि छैन र कृतिको चर्चा गर्दा थिममा जानको लागि मुख्य पात्रहरूको चर्चा समाउनु पर्ने हुन्छ नै। त्यस कारणले म ती दुईजनाको चर्चा गर्दैछु। त्यसो हुँदाखेरि जब देवेन्द्रसँग भेट भयो, भेट भइसकेपछि चाहिँ उनीहरूको एउटा आनन्द र सन्तुष्टिको चरम पनि उपभोग गर्छन्। तर जिन्दगीको एउटा कालखण्डमा पुग्ने बित्तिकै उनीहरूका बीचमा, उनीहरूका सम्बन्धमा दरार उत्पन्न हुन्छ। त्यो दरारको ठुलो कारण छैन, कारण यौनसँग सम्बन्धित, यौन सन्तुष्टिसँग सम्बन्धित सवाल त्यहाँ देखा पर्छ। कथा जुन रूपमा अगाडि बढ्दै थियो, निष्कर्ष जसरी प्रस्तुत हुँदै थियो, त्यहाँनिर चाहिँ अलिकति काहीँ न काहीँ त्यो देवेन्द्र, फेरि मैले यो भन्न खोजेको यो अर्थ होइन कि यस्ता पात्रहरू समाजमा छैनन् भन्न खोजेको होइन, तर त्यो देवेन्द्र भन्ने पात्र लेखकले म त्यो पुरुषमा सामान्यीकरण गर्न खोज्नु भएको त होइन। यदि पुरुषमा त्यो देवेन्द्र भन्ने पात्र घटना नै म अलिकति चर्चा गर्छु। आफ्नै पत्नी तुलसा गर्भवती भइसकेपछि त्यो अवधि उनी गर्भवती भएको अवधिमा उसको यौन अतृप्ति जुन देवेन्द्रमा देखा पर्छ, त्यो यौन सन्तुष्टि दिन सक्ने सामर्थ्य जुन चाहिँ तुलसामा हुँदैन, त्यही कारणले सम्बन्ध बिग्रिने मोड लिएको छ त्यहाँनिर। त्यसकारणले त्यस्ता भएका छन्, समाजमा भएका छन्, तर त्यो पात्र नै यो मूल पात्र भएको हुनाले त्यही पात्र जेनरलाइज भयो भने चाहिँ त्यो काहीँ न काहीँ त्यो मूल पात्रप्रति अलिकति लेखकीय आग्रह बन्न जाने हो कि भन्ने मेरो चाहिँ त्यहाँनिर अलिकति एउटा अभिमत रहेको छ। अनि अन्य कुरा चाहिँ अब यसको उपन्यासको मूल थिम चाहिँ सह अस्तित्वको दृष्टिकोण नै म यसले दिन खोजेको मूल थिम देख्दछु। सह अस्तित्व भनेको समाज, विशेष गरी यो नारीवादी दृष्टिकोणमा तीन किसिमका दृष्टिकोणहरू देखा पर्दछन् सैद्धान्तिक रूपमा। एउटा सह अस्तित्वको दृष्टिकोण हुन्छ, एउटा चाहिँ रेडिकल फेमिनिस्ट भन्ने एउटा दृष्टिकोण छ, त्यो भनेको चाहिँ पुरुष सत्तालाई अन्त्य गरेर स्त्री सत्ता स्थापित गर्ने भन्ने एउटा रेडिकल फेमिनिस्ट दृष्टिकोण छ। अर्को सहअस्तित्वको दृष्टिकोण छ र अर्को चाहिँ वर्गीय दृष्टिकोण भन्ने छ, त्यसैभित्र महिलावाद छ। यसमा चाहिँ मैले यसको मूल मर्म चाहिँ म सह अस्तित्वयुक्त नारीवाद नै यो के अरे यो चाहिँ कृतिले ध्वनित गर्न खोजेको मूल सन्देश हो भन्ने मलाई लाग्दछ। अर्को कुरो भाषा शैलीको हिसाबले यो सुदूरपश्चिमको परिवेशमा केन्द्रित छ। त्यहाँको भाषा शैली, त्यहाँको एउटा जनजीवनले प्रयोग गर्ने स्थानीय भाषा बडो सशक्त ढङ्गले यहाँ अभिव्यक्त भएको छ। उहाँले यो त्यहाँको परिवेश, सुदूरपश्चिमको परिवेशमा त्यहाँको सामाजिक जनजीवनलाई जस्ताको तस्तै एउटा हामी त्यहीँ पुगेर त्यहीँको भौगोलिक सामाजिक परिवेशलाई बोध गरे जस्तो लाग्ने गरी पढ्दै गर्दा त्यो बडो त्यही समाजमा म छु जस्तो आभास हुने किसिमको कृति उहाँले लेख्नु भएको छ।